जस्तो कुनै दिन मैले मेरो छोरा जन्मेला, छोरी जन्मेला, त्यो पनि नेपालको एउटा लोकप्रिय गायक गायिका बन्ला भन्ने कहिले सोच्नु भएको थियो?
मलाई त्यस्तो त केही नै थिएन, गर्दै जाँदा यो अब हुँदै जाँदा चाहिँ हो। अब थोरै दिनेशहरूले पनि अन्तर्वार्तामा भनेका छन्, म चाहिँ धेरैजसो काठमाडौँ नै बस्ने हुँदाखेरि दिनेश त्यस्तै 8 वर्ष 9 वर्ष हुँदाखेरि चाहिँ म घर जाँदाखेरि दसैँमा एउटा पिङ हालेर खेल्ने, त्यो बाहिर बाँस गाडेर पिङ होइन, घरको त्यो डलिनतिर त्यो नाम्लो साम्लोको पिङ हो, त्यस्तोमा चाहिँ दिनेशले मेरो गीत एकदम राम्रो गरी गाएको कि।
घरमै नाम हाल्ने।
अनि म भित्र थिएँ, एकदम राम्रो गरी गाएको सुने क्या बाहिर पिङ खेल्दा ऊ आफ्नो सुरले। अब म काठमाडौँ बस्ने भएर नौलो हुने जहिले पनि घरमा म पाहुना जस्तो हुने। अनि सोधेँ मैले, तँलाई गाउन के मजा लाग्छ भनेको, अँ गाउन सक्छु भन्यो होइन। अनि मान्छेको अगाडि अरूको अगाडि पनि त उभिएर मजाले गाउन सक्छस् भने। मैले चाहिँ अब त्यो तोते बोली सानो बोली रेकर्ड गर्न पाइनँ। 14 वर्ष 15 वर्षमा त मेरो स्वर चेन्ज भइसकेको बेलामा रेडियोमा पास गरेँ, उसको त बच्चाकै स्वर थियो नि त। अनि बच्चाको स्वरको आवाज राखिदिनु पऱ्यो भन्ने कुरा भएर अनि म गीत भए त सक्छु भन्यो कि। अनि ल त गा भन्दाखेरि एउटा भोजपुरी कि के गीत मलाई सुनाएको थियो, खुलेर टक्क भएर चाहिँ गाएको थियो क्या, गायकमा हुनुपर्ने गुण। अनि छ क्यारे भने। अनि पछि चाहिँ बोलाएर रेडियो नेपालमा पनि गीत गाइसकेपछि दिनेशले अब रेडियोमा एउटा बालगीत गाएको, त्यसपछि त्यो सुनेर अब तपाईँले छोराको गीत पनि निकाले हुन्छ भन्नुभयो फेरि नारायण रायमाझी दाजुले नै। अनि हामीले त्यो द्वन्द्वको बेला थियो देशमा, अनि भन्नु नभएको निकालियो। अब त्यसो गर्दा दिनेश चाहिँ अब सुपरहिट भयो। तर अब त्यो सोचेको थिएन, छोराहरूले पनि गाउँछन्, छोराछोरीले पनि गाउलान् भन्ने थिएन। अब त्यो त हुँदै गर्दा गाउँदै जाँदा भएको हो।
त्यो बन्दै लहरोले पहरो तान्दै गयो।
त्यस्तो भयो। अनि अब कतिले मलाई सोध्नुहुन्थ्यो छोरालाई पनि त्यही पेसामा लाउनु भयो भन्नुहुन्थ्यो। पेसा होइन, सोख हो। एक दिनबाट ल गीत त्यत्रो हिट भयो भन्नु नभएको दिनेशले के त्यो कति धाउनु पऱ्यो र केही गर्नु परेन भनौँ न। जम्मा सुटिङको दिन, रेकर्डिङ गरेको दिन, एफएममा इन्टरभ्यू, त्यो बेला एफएम रेडियोहरूको चासो थियो, इन्टरभ्यू दिन गर्दा 10 दिन जति उसले समय दियो होला। ल त्यो त सबै मैले गर्ने हो नि, पढ्न नअसर परोस्। अब महेशलाई पनि त्यही त हो नि, सौतिनी आमा दाजुले गाइसकेपछि उसले रहर गर्यो फेरि। अनि मैले अब सबैजना त के गाउने र भनेपछि फेरि सौतिनी आमा पनि उठ्दै चल्यो, ल त दुईजना भन्ने कुरा भयो, हाँसो भयो त्यहाँ। मलाई रेडियो नेपालमा अब नाम लिनु भएन, एकजना वरिष्ठ त्यहाँ हाकिमले रिसाउनु पनि भयो, छोरा भटाभट ल्याएको ल्याएकै गर्छ त यो भोजराजले भन्नु पनि भयो त्यो स्वर परीक्षामा होइन। अनि
दुवैजना स्वर परीक्षा पास गरे।
दिनेशलाई चाहिँ यो छिन्नलता पुरस्कार पाएको भएर रेडियो नेपालले नै दिनेश काफ्ले ल्याउनु पर्यो र नेपालको सबैभन्दा ठुलो पुरस्कार पाएको भएर हामी 61को सम्मानित हो क्या छिन्नलताबाट। अनि भरै गएको दिनेशलाई चाहिँ परीक्षा त दिएको, तर रेडियो नेपालकै हाकिमहरूले बोलाउनु नै भनेर महेश चाहिँ म पनि किन नगाउने त, गाउन सक्छु भनेर रसिद काटेरै नियममा लड्या हो। अनि अहिले स्वर्गीय हुनुहुन्छ राम थापा दाजु, अब उहाँलाई पनि सम्झिन्छु म। उहाँले चाहिँ के गर्ने त अब बालगायक भन्ने कुरा भयो त्यहाँ, बालगायक भन्ने कि के भन्ने भन्ने कुरा भयो। तर लोकगीतमा भरेको कति बस्छ माइतीको कौसीमा यिनीहरू गीत गाएको महेशले, एउटा मेरो गीत अनि अब त्यस्तो खतरा गाएको छ, माया प्रेमको गीत गाएको छ, के गर्ने भनेर भनेपछि अनि अब त्यहाँ फेरि पछि बोर्डमा सल्लाह भएर चाहिँ अनि स्वर परीक्षा पास बालगीतमा नगरेर सदाबहार गायकमै पास गरे, नभए चाहिँ के गर्ने भनेर मिटिङ पनि बस्यो सानो भएर।
परीक्षामा। ए ए ए
त्यस्तो गरेर दिनेशलाई चाहिँ रेडियो नेपालले मागेकै हो, महेश चाहिँ आफै लड्न गएर भाग लिएर पास गरेको हो।